दर्शक, रासोपा सभापति रवि लामिछाने बाहिरिँदै गरेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शक,
बयान दिएर
रविजी, करिब 8 घन्टा, रविजी, करिब 8 घन्टा कहाँ आएर बस्ने जस्तो लागेको छ?
के भन्न चाहनुहुन्छ सभापतिज्यू? के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
यति बेला उहाँ बाहिर निस्कँदै गर्नुभएको यो दृश्य हामी देखाइरहेका छौँ।
सभापतिज्यू,
दर्शक, रवि लामिछाने,
समय आउँदैछ।
रासोपा सभापति रवि लामिछाने बाहिरिँदै गरेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। करिब 8 घन्टा।
यति लामो बयान दियो, के भन्नुहुन्छ? नेपाली जनताको आशा भरोसा तपाईँ माथि छ, के भन्नुहुन्छ?
नमस्कार दर्शकबिन, पहिलाको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयभित्र अहिले जाँचबुझ आयोग छ र जाँचबुझ आयोग भदौ 23 गते र 24 गतेका घटनाहरूको छानबिन गर्नका निमित्त बनेको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले आज रासोपा सभापति रवि लामिछानेको बयान लिएको छ। बयान करिब 7.5 घन्टा चलेको छ। 7.5 घन्टासम्म रवि लामिछानेलाई 24 गते नक्खु कारागारबाट रवि लामिछाने निस्किँदै गर्दा के के घटनाक्रम भएको थियो, उनी कसरी निस्किएका थिए, त्यो घटनामा को को संलग्न छन्, संवाद को कोसँग भयो, कसरी कसरी उनलाई बाहिर निकाल्ने काम भयो अथवा उनी कसरी निस्किए, यो विषयमा विस्तृतमा यहाँ बयान लिइएको छ। दिउँसो 1 बजेबाट अहिले करिब 8:30 बजेको छ। अहिले म यहाँ बोल्दै गर्दा 20:20 भएको छ, त्यो भनेको 8 बजेर 20 मिनट भएको छ। 8 बजेर 20 मिनट करिब 7.5 घन्टा यो बयान चलेको छ र 7.5 घन्टासम्म रवि लामिछानेको बयान लिइएको छ। सहकारीको विषयमा रवि लामिछानेको 8 घन्टा बयान लिइएको थियो। यो पनि करिब करिब 8 घन्टा आसपास, 8 घन्टै त पुगेन, 7.5 घन्टा बयान लिइएको छ। के के विषयमा बयान लियो त्यो विषयमा हामीले गौरीबहादुर कार्कीको पनि प्रतिक्रिया लिएका छौँ। गौरीबहादुर कार्कीले भनेका छन् कि हामीले रवि लामिछाने कारागारबाट निस्किँदै गर्दा हामीले जेलरसँग लिइसकेका छौँ, त्यहाँको सत्यराज जोशीको लिइसकिएको छ बयान र तत्पश्चात रवि लामिछानेको लिइएको छ। त्यसो गौरीबहादुर
हामीले एक्सक्लुसिभ दृश्य देखाइरहेका छौँ। जाँचबुझ आयोगका प्रमुख गौरीबहादुर कार्की हुनुहुन्छ।
लामै भयो है,
के भएको छ प्रमुखज्यू, किन यति ढिलाइ?
लामै भयो है,
8 घन्टा बढी तपाईँहरूले बयान लिनुभएको छ, सोधपुछ गर्नुभएको छ, किन यति ढिलाइ?
बयान लिने टाइम लाग्यो नि त।
केही भन्न मिल्छ?
होइन, के छ उहाँले जेलमा के के भयो, कसरी के भयो, उहाँ कसरी छुट्नुभयो, आदि सबै कुरा हामीले सोध्यौँ कि।
प्रश्नहरू।
सोद्धाखेरि अस्ति जेलरलाई पनि बयान दिएको थियो, जेलरले पनि भन्नुभएको थियो, उहाँले पनि आफ्नो कुराहरू भन्नुभयो। मोटामोटी त्यही कुरा हो, अरू कुराहरू यहाँ आएर पछि गरौँला। अब
तर आजको प्रमुख विषय 23 गतेको घटनाका दोषीहरू या जिम्मेवार व्यक्तिहरूलाई तपाईँहरूले बयानको लागि बोलाउनु भएको छैन, सोधपुछ गर्नु भएको छैन कार्कीज्यू।
तत्कालीन सरकारका प्रमुखहरूसँग पनि कहिले हुन्छ छानबिन?
23 गतेको घटनालाई बाइपास गर्नुभयो तपाईँहरूले, 24 गतेको घटनालाई मात्र ध्यानमा लिएर अगाडि बढ्दै हुनुहुन्छ।
बोल्नै चाहनु भने अब के गर्नु होइन।
करिब 7.5 घन्टा बयान भएको छ। दर्शकबिन, रासोपा सभापति रवि लामिछाने यहाँबाट सिंहदरबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा रहेको जाँचबुझ आयोगमा बयान दिएर करिब 7.5 घन्टा बयान दिएर बाहिरिँदै गरेको यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ। रवि लामिछानेको बयान सकिएको छ। ऱ्याट प्रमुख आशिष थापा हामीसँग हुनुहुन्छ। थापाज्यू नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
तपाईँ नि कुर्नुभयो होइन पुरै?
1 बजीदेखि 8 घन्टा हामी पुरा कुरियो,
कति 6-7 घन्टा, 1 बजेदेखि 8 घन्टा भएन, 7.25 घन्टा भयो, 7.25 घन्टा भयो होइन?
7.25 घन्टा। हजुर,
कसरी हेर्नु भएको छ? लामो बयान भयो।
होइन, यो बयान त रविजीलाई जहिले पनि लामै लिइरहेछ।
होइन, चाहे सहकारी को बयान लिँदा होस् या अहिले जुन जेनजी आन्दोलनको 24 गतेको यो बयान, यो छानबिन समितिको बयान होस्, अब बयान उहाँको लागि अलि लामै हुन्छ।
उहाँलाई चाहिँ खासमा जेलरको पनि हामीले लिएका थियौँ योभन्दा पहिला होइन, त्यहाँको। अनि आज चाहिँ रवि लामिछानेलाई त्यही 24 गतेको घटनाका विषयमा हामीले चाहिँ सोध्यौँ, समय लाग्यो भनेर भन्नुभयो होइन गौरीबहादुर कार्कीले।
होइन, यो 24 गतेभन्दा अगाडि 23 गते भएको आन्दोलनको, त्यसमा 23 गते पनि भएको यो जुन यो त्यो निर्मम तरिकाले हत्या गरेका बालबालिकाको स्कुलको ड्रेसमा भएका बालबालिकाहरूको जुन हत्या गरे यो हत्यारा सरकारले, तिनीहरूको पहिला कारबाही गर्नु, त्यो छानबिन गर्नु पऱ्यो क्या। रवि लामिछाने नखु कारागारभित्र भएका मान्छेको छानबिन चाहिँ किन गर्नु पर्यो यो सरकारलाई?
त्यो प्रश्न उठेपछि त्यो त प्रश्न हुन खोज्या होला, उहाँलाई पनि प्रश्न पार्न पाउँदाखेरि ठिकै लाग्यो होला नि, खुसी नै लाग्यो होला नि।
होइन, आजको सरकार होइन, यो सरकार बनेको त सबैको लागि
भनेको रवि लामिछानेमाथि विभिन्न कोणबाट प्रश्नहरू उठिरहेको थियो, आफ्ना बारेमा उठेका प्रश्नहरूको जवाफ दिन पाउँदा त उहाँलाई आफैलाई पनि व्यक्तिगत रूपमा राम्रो लाग्यो होला।
ठिक छ, त्यसमा यसमा हामीले केही भनेको छैनौँ। तर 23 गते भएको जुन यो विनाशकारी यो जुन तरिकाले अबोध बालबालिकाहरूलाई मारिए नि, यिनीहरूको पनि त छानबिन हुनुपर्ने होला नि, होइन र?
त्यो पनि हेरिनु पर्यो नि, दुइटै हुनु पर्यो होइन, 24 गतेको मात्र होइन 23 गतेको नि दुइटै
हुनु पऱ्यो नि त। 24 गते होइन, 23 गते पनि हुनु पऱ्यो नि त। 24 गते पनि हुनु पऱ्यो, 24 गते पनि छानबिन हुनु पऱ्यो, दोषीहरूलाई कारवाही गर्नु पऱ्यो।
हो।
हामीले छानबिन नगर्नु भन्न खोजेको होइन, तर यो एकदम अस्वाभाविक तरिकाले 1 बजेदेखि अहिले 8 बजे, बल्ल 8 बजे होइन, 8 बजेसम्म यो लामो बयान, 8:15 8:30 भइसक्यो, 8 घन्टाको लामो बयान लिएको छ।
हो, 8:15 भयो, 8:30मा
केही छैन, हामी एकदम ठिक छौँ, खुसी छौँ।
8 घन्टा सहकारीमा पनि ल्यायो हो होइन, ठ्याक्कै त्यही
हो, सहकारीकोमा त 10 घन्टासम्म लियो, चितवनको केसमा 10 घन्टासम्म लियो हो नि त चितवनमा त।
हो। हुन्छ, धन्यवाद।
धन्यवाद।
हस्, त्यसै गरी रासोपा सहप्रवक्ता प्रतिभा रावल हामीसँग हुनुहुन्छ। उहाँलाई रवि लामिछानेको सचिवालयको सदस्य भन्दा पनि अझ उपयुक्त हुन्छ। नमस्कार, स्वागत गरेँ प्रतिभाजी।
धन्यवाद धन्यवाद।
तपाईँ प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा रवि लामिछाने आउनु भएको छ, केही छ जानकारी भित्रको चाहिँ तपाईँहरूले के कस्तो भइरहेको छ?
होइन, उहाँ जाँचबुझ आयोगले उहाँलाई चाहिँ बयानका लागि बोलाइएको थियो। हिजो हामीले पत्र प्राप्त गरेका थियौँ अनि त्यही अन्तर्गत चाहिँ त्यही बयानका लागि आज यहाँ उपस्थित हुनुहुन्छ। बयान त जारी नै छ।
बयान त जारी नै छ, तपाईँहरू पनि जानुभयो, कतिपयले चाहिँ नि निकिता पौडेलको नि बयान हो त्यो फोन सम्पर्क इत्यादिलाई लिएर भन्ने थियो, त्यो त होइन नि होइन,
हजुर, होइन होइन, त्यस्तो होइन। अब उहाँ रवि दाइ आइसकेपछि अब त अब हामी यत्तिकै आउने त कुरा भइहाल्यो नि, त्यो बयानका लागि चाहिँ होइन।
बयानका लागि होइन।
हजुर,
अनि के छ त यो बयानलाई लिएर तपाईँको चाहिँ आफ्ना कुरा स्पष्ट राख्न पाइयो भन्ने छ कि धेरैजसो चाहिँ टार्गेट गरिन्छ, टार्गेट गरियो भन्ने थियो, अहिले चाहिँ के लागिरहेको छ, टार्गेट गरियो कि स्पष्ट पार्ने अवसर चाहिँ नि प्राप्त भयो यो बयानले गर्दा?
अब यस्तो छ, हामीले सुरुबाटै न्यायिक निकायहरूलाई अब जस्तो भनौँ पहिला पनि छानबिन समितिलाई जुन सहकारीको छानबिन समिति भएको थियो त्यो दिन त त्यतिखेर हामीले 8 घन्टा 9 घन्टा बयान दिएको हजुरहरू सबैलाई 8 घन्टा तपाईँहरूलाई अवगत नै छ।
8 घन्टा।
त्यही भएर हामीले यो प्रक्रियालाई जहिले पनि सम्मान गरेर हामीले कसरी सहजीकरण गर्न सकिन्छ त्यो सुरुबाटै डे वानबाटै गरिरहनु भएको छ हाम्रो सभापतिज्यूले। र आज तपाईँले सोध्नु भएको चाहिँ जस्तो अब एउटा चाहिँ कस्तो क्यालेन्डरमा पनि अब मलाई लागेको होइन, क्यालेन्डरमा पनि 23 गते पहिले आउँछ, 24 गते पछि आउँछ नि त घटनाक्रमहरू होइन। त्यो भनेपछि हजुरहरूले बुझ्नुभयो होला होइन। कतिपय अब आज अब यहाँ आयोगले बोलाइसकेपछि आफ्नो बयान कुराहरू राख्ने, पक्कै पनि आफ्नो कुराहरू स्पष्ट राख्ने ठाउँ पनि एउटा प्राप्त हामीले गरेका छौँ होइन। त्यसको लागि पनि हामी आयोगलाई धन्यवाद दिन चाहन्छौँ। र कतिपय कुरा अब उहाँले त्यो सुरक्षा थ्रेट थियो, त्यो दिन कस्तो थियो माहौल सबैले देख्नु भएकै थियो होइन, हामी सबै जानकारी छौँ त्यो विषयमा। अब त्यो विषयमा किन निस्कियो त भन्ने के कुराहरू कतिपय अब मिडियाबाजी भयो भनौँ, मिडियामा आयो, अब उहाँ त भाग्यो भन्ने सम्मका, भगाइयो भन्ने सम्मका पनि आरोप लागेका छन्। अब त्यो सबैलाई खण्डन गर्ने हामीले एउटा ठाउँ पायौँ, आफ्नो कुराहरू राख्ने ठाउँ पायौँ, हामीलाई पत्र दिएका कुराहरू के थियो त भन्ने कुरा पनि ठाउँ पायौँ। प्लस हामी जाँदाखेरि चाहिँ हाम्रो सुरक्षा चुनौती थियो र हामीले त्यहाँ चाहिँ एउटा चाहिँ पत्र दिने पनि कुरा भयो क्या। जस्तो धेरै मिडियामा आएको चाहिँ हामीलाई त्यो दिन जाने बेलामा हामीले पत्र प्राप्त गऱ्यौँ, एउटा त्यो पत्र कुरा भयो। खासमा हामी फर्किने बेलामा पनि हामीले सोधेर आएका छौँ क्या, अब सुरक्षा स्थिति कस्तो छ त, सामान्य छ कि छैन, हामी फर्क्यौँ कि नफर्क्यौँ भन्दा प्रशासनले होइन अब फर्किँदा हुन्छ, सामान्य छ स्थिति भनेर त्यो पनि एउटा सोधपुछ भएको छ क्या। हामीहरूबाट पनि सोधेर हामी सोधेपछि उहाँले ल ठिक छ अब आउनुहोस् भनेर आइसके त्यो पत्र पनि भएको छ। त्यही भएर सुरुमा हामीलाई दिएको पत्र मात्र होइन कि त्यसपछिका पनि सँगै हामीले कारागार प्रशासनसँग कसरी समन्वय गरिरहेका थियौँ, अनि त्यो बिचमा हामी निस्किसकेपछि हामीले सर्वोच्च अदालतलाई कसरी जानकारी गरायौँ, जिल्ला अदालत रूपन्देहीलाई किन कसरी जानकारी गरायौँ, हाइकोर्ट बुटवललाई हामीलाई जहाँबाट थुनिएको हो त्यहाँ कसरी जानकारी गरायौँ भनेको होइन निस्केपछि कारागारबाट जब हामीलाई सुरक्षा चुनौती छ भनेर हामीलाई जब परिवारको जिम्मा लगाइयो होइन, हाम्रो पार्टी सभा हाम्रो कार्यवाहक सभापति अहिले डिपी अर्यालको जिम्मा लगाइयो।
कारागार फर्केपछि कि निस्किँदा?
त्यसपछि हामीले आउने बित्तिकै हामीले कहाँ कहाँ जानकारी गराउनुपर्छ त यो विषयमा भनेर हामीले सम्बन्धित सबै निकायलाई जानकारी गराएका छौँ। त्यो विषय त भन्न पाएका थिएनौँ नि त हामीले होइन। जस्तै फर्किने बेलामा पनि हामीले फर्किँदा पनि अब सुरक्षा चुनौती कस्तो छ, अब हामी फर्किन मिल्छ भनेर, किनभने अब फर्किनु त्यो बेलामा त अब माहौल अलिकति साम्य हुँदै गएको थियो होइन। त्यसपछि अब यहाँ उहाँहरूले राख्न सक्नुहुन्छ भनेर हामीले सोधेर उहाँलाई बकाइदा लिखित प्रश्न सोधेरै उहाँहरूले ठिक छ हामी आउनु, तपाईँहरू आउनुहोस् भनेपछि हामी त्यसरी फर्केको हो भनेको यो कुराहरू सबै कुराहरू भन्ने मौका पाइएको थिएन। अब आज हाम्रो सभापतिज्यूले सबै कुरा क्लियर गर्नुहुन्छ।
पत्रको विषयमा जुन कैफियतका कुराहरू आइरहेका छन् त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब पहिला त यस्तो छ, पहिला त अब सिग्नेचरै कृत्य भनेर आइयो, त्यसपछि फेरि अहिले उहाँ अब बयान जस्तो अब सामाजिक सञ्जालमा भनौँ अब अथवा मिडियामै आएको हामीले बयान हेऱ्यौँ होइन, साइन चाहिँ मैले गरेको हो तर म चाहिँ त्यो हतारमा थिएँ, त्यस्तो अब त्यो बेलामा त्यो खतरा थियो, त्यो बेलामा कसरी स्ट्रेसमा हो, त्यही भएर अब त्यो चाहिँ भनिसक्नु भएको छ होइन, भनिसक्नु भएको छ।
हो, अथवा ज्यानकै खतरा थियो, मलाई चाहिँ नि मार्ने धम्की आयो भनेर चाहिँ नि सत्यराज जोशीले भन्नुभयो।
त्यही भएर त्यो सुरुमै अब उहाँको सिग्नेचरै कृत्य थियो भन्ने कुरालाई त त्यसले स्वतः खण्डन गरेको छ। त्यही भएर अब यसमा पत्रको विषयमा अब आज पनि अब त्यहाँ कुरा होला, उहाँले पनि केही आफ्नो पत्रको विषयमा कसरी साइन गरिएको थियो, के थियो सिचुएसन, उहाँले कतिपटक फोन गर्नुभएको छ, जस्तो सत्यराज जोशीले नै हाम्रो भाउजूलाई भयो अथवा पार्टीका पदाधिकारीहरूलाई कतिपटक फोन गरेर बोलाउनु भएको छ भन्ने कुरा, यो सबै कुरा त अब छानबिन आयोगले हेर्ला नि।
उहाँले त बाध्य पारियो भनेर भन्नुभयो नि त होइन सत्यराज जोशीले?
कसले? अब यस्तो छ सर, बाध्य पारियो भनेर कोही रासोपाको कसैले बाध्य पारियो भन्नेको चाहिँ मैले काहीँ सुनेको छैन होइन। बाध्य पारियो भने पनि त्यो सिचुएसन कस्तो थियो, माहौल कस्तो थियो, त्यो माहौलले चाहिँ बाध्य पारिएको भनेको आशय मैले बुझेको छु होइन।
माहौलले। हो हो।
उहाँले कसैको नाम तोकेर फलानाले रासोपाले गर्दा या त फलानु कसैले मान्छेले गर्दा भनेर भन्नुभएको छैन। त्यो माहौलै त्यति धेरै त्यो स्ट्रेसिङ थियो कि त्यही कारणले चाहिँ त्यो बाध्य त्यो परिस्थितिले चाहिँ बाध्य पार्यो भन्ने खालको बुझाइ चाहिँ हाम्रो छ।
जहाँ जाँदै प्रजाजी, तपाईँले रवि लामिछाने यहाँ बयानका लागि आउनुभन्दा अगाडि भेटेको हुनुपर्छ सम्भवतः त्यहाँ नक्खु कारागारमा हो भने त्यो संवादको विषय जति भन्न मिल्छ त्यो भनिदिनुहोस् न।
हजुर, भेटेको थिएँ
उहाँको चाहिँ के छ यो बयानलाई लिएर, अरू विषयलाई लिएर उहाँको चाहिँ बुझाइ के हो?
होइन, त्यही छ। अब उहाँले त अब यो न्याय मैले सुरुमै भने होइन, हामीले चाहिँ अब न्यायिक निकाय समितिहरू भनौँ न, जहाँ जहाँ हामीले बयान हामीलाई चाहिँ सोधपुछका लागि बोलाइन्छ, हामीले डे वानदेखि नै सहयोग गरेको अवस्था हो। त्यही भएर आज पनि उहाँ रेडी नै हुनुहुन्थ्यो। उहाँ त अब हाम्रो भन्नुपर्ने कुराहरू, उहाँले राख्नुपर्ने कुराहरू कतिपय कुराहरू थिए होइन, त्यो कुरा आज उहाँ राख्न पाउनु भएको छ र उहाँ त्यो बेलामा उहाँ एक्साइटेड पनि हुनुहुन्थ्यो। अब मैले सबै कुरा चाहिँ होइन आफ्नो तर्फबाट अब एकतर्फी प्रहार भइरहेको बेलामा अब मैले चाहिँ आफ्नो कुरा खुलस्त रूपमा राख्न पाएँ भन्ने खालको नै आशय बुझेको थिएँ मैले उहाँको।
ए निकिता पौडेल, तपाईँ सँगसँगै भेट्नु भएको थियो होइन?
हजुर हजुर, हस्, धन्यवाद।
सँगसँगै भेट्नु भएको थियो। हुन्छ, हस्, धन्यवाद।
हस्।